लोक साङ्गीतिक अभिवादन छ। हाम्रो बद्री दाई चिटिक्क परेर आउनु भएको छ। यसो हेर्छु बद्री दाईको छोरो जस्तो लाग्छ हौ, यत्रो देखिया पुटुक्क पर्या प्रधानमन्त्री भेटेर आउनु भयो जस्तो लागिरहेको छ। बधाई छ तपाईँलाई पनि। हाम्रो निर्मल दाई पनि हुनुहुन्छ। दोहोरीको घम्सा घम्सी भनेको आज अलिकति घम्सा घम्सी कम भएको हो कि जस्तो पनि लागेको छ। निराजन उतापट्टि ह्यान्डसम छ, ल ओके नो प्रब्लम। सधैँ सधैँ म हास्य व्यङ्ग्य गर्दा कमेडी गर्दाखेरि भिडियो नखिच्नु होला, युट्युबमा नहाल्नु होला, युट्युबमा हाल्नु हो भने राजा राजेन्द्र त्यसको लागि रातो नम्बर हो भनेर मैले भन्ने गर्थेँ। आज जसले खिच्नुहुन्छ खिच्नुहोस्, युट्युबमा हाल्नुहोस्, किनभने जब पेटको लागि बोलिन्छ त्यतिखेर युट्युबमा नहाल्नुहोस् भनिन्छ, जब देशको लागि बोलिन्छ त्यतिखेर युट्युबमा हाल्नुहोस् भनिन्छ। पहिले पहिले हाम्रा हजुरबाका पालामा चाहिँ दोहोरी गाएर हजुरबाले हजुरआमा लैजान्थे रे भन्ने सुनिन्थ्यो। यही पाराले चाहिँ लिएर जालान् जस्तो लागेन मलाई। आजभोलि अलिकति भल्गर हटाउने नाममा ग्ल्यामर कम भएको हो कि जनता जान्न चाहन्छन् बद्रीजी। शिष्टताको नाममा अलिकति ग्ल्यामर कम गरियो कि? ग्ल्यामर त हुनुपर्छ, भल्गर हुनु हुँदैन। भल्गर हटाउँदा ग्ल्यामरै नसिद्धियोस् मेरो अनुरोध छ, किनकि लोकदोहोरीमा हल्का हल्का घुमाएर त छाडासम्म आइपुग्छ। कृषि प्रधान देश हो, फलफुल र तरकारीको कुरा आउँछ दोहोरीमा, तर त्यति धेरै पनि आउनु भएन जति आइरहेको छ। यहाँहरूले सङ्केत नै बुझ्नुहुन्छ, यतिको विद्वान दर्शक हत्तपत्त भेटिँदैन। छाडा देशमा कसले बोलेको छैन बद्री दाई, सिके राउत देशै टुक्र्याउनु पर्छ भन्छन्, त्योभन्दा छाडा अरू के हुन सक्छ? 16 वर्षपछि स्थानीय निकायको निर्वाचन घोषणा गर्यो सरकारले। सबैभन्दा विद्वान नेता, त्यो पनि भारूमा पिएचडी गरेका डाक्टर बाबुराम भट्टराई भन्छन् निर्वाचन बहिष्कार गरौँ, योभन्दा छाडाहरू के हुन सक्छ? यी छाडाहरूलाई पहिले निमिट्याउन पारौँ। दोहोरी पनि छाडामा लैजाउँ भने होइन है दाजु, फेरि राजा राजेन्द्र दौरा सुरुवाल लाएर आउँछ कि भनेर सोचेको थिएँ, भाइ त मोदी कोट लाएर आएछ भन्नुहुन्छ होला। धेरै मान्छेहरू भन्छन् नेताहरू भारत परस्त भए, तर म भन्छु नेता मात्र होइन, जनता पनि भारतका पछि लुक्कु भइसके। हेर्नुहोस्, हाम्रो जनता दोहोरीमा अलिक कमै आउँछन्। दोहोरीमा कम आउने यही ठाउँमा अरू केही थियो भने भिन्नै कुरा हुन्थ्यो, किनभने हाम्रो पारिवारिक वातावरण यस्तो भयो, छोरो कार्टुन हेरेर हाँस्ने, आमा सिरियल हेरेर रुने, बाउ चाहिँ आइपिएल हेरेर बाजी ठोक्ने। अब भन्नुहोस् कसले यो देशको अभिभारा बोक्ने? गम्भीर छ स्थिति आजभोलि। यसो हेर्छु म, एउटा हाम्रो नेपालको त के आफ्नो त केही मानिँदैन। दिपकजी हुनुहुन्छ अगाडि साक्षी, होइन दिपकजी? ज्यान तपाईँको राम्रै छ, अलिकति जिमसिम गर्नु भने सलमान खानको लेभलतिर जानुहुन्छ। तुलना यता हुन्छ क्या, राजेश हमाल तुलना हुँदैन। हाम्रो बानी यस्तो भयो, प्रशान्त तामाङले इन्डियन आइडल जिते, अनु मल्लिकले भने Prashant you are a marvellous singer. हामी नेपाली भन्छौँ प्रशान्तले खासै गाउन जान्ने त होइन, भोट हालेर जिताइयो। अनि टप 10मा चाहिँ के हजुरबाले लगेर टपक्क राख्दै हुन्। टप 10मा आइपुगेको भने जित्नु त सामान्य कुरा हो त, भोट हाल्नु हाम्रो जिम्मेवारी थियो, हाल्नु भन्दैन। तेरिया मगरले DID जितिन्, हामी के भन्छौँ खासै राम्रो त नाच्ने होइन चल्ने। अब के लिटल च्याम्पमा गएर माउ नाच्छ? लिटल च्याम्पमा गएर नाच्ने चल्नै हो नि, तर हामी पत्यार गर्दैनौँ। त्यति मात्र होइन, उदित नारायण झाले इन्डियामा गएर बलिउडका हस्ती हस्तीलाई थतारेर संसारलाई चमत्कार देखाउनु भयो। के नि उदित नारायण मधेसी हो। हाम्रा बुद्धि कठैभरि लै लै, हामी राम्रोलाई हाम्रो भन्दैनौँ र हाम्रोलाई राम्रो भन्दैनौँ। राजेन्द्र त्यति गरे बिक्छ अरे। हाले त झ्वाक्क राखेको, मलाई पनि कमेन्ट त गरेको थिएँ, तल कमेन्टहरू हेरेको त आमामामामा यति गाली गरेका हाम्रा दाजुभाइले मानौ कि म चाहिँ इन्डियाको हुँ र कपिल शर्मा चाहिँ नेपालको। एउटाले लेखेको तल यस्तो तोरी पनि कपिल शर्मासँग दाज्ने, म चुनौती दिन चाहन्छु कपिल शर्मा आएर हाम्रो जस्तो हँसाएर देखाओस् न। 80 वर्षको हजुरआमादेखि 6 वर्षको नातिसम्मलाई एकै ठाउँमा हँसाओस् त। सिद्धू पाजी अगाडि राखेर त म त के बद्री दाइले हँसाइदिनुहुन्छ। दियो लैनु भैँसी मेरो हजुर साहुले लैदियो भन्दा पनि सिद्धू पाजी त उता हामी हाम्रोलाई राम्रो भन्दैनौँ, भन्दै भन्दैन। एउटाले तल कमेन्ट गरेछ यस्तो तोरी, यसो विचार गरे हामी नेपाली कलाकार तोरी नै हो। कसैले भुटेर अचारमा छोप हाल्छन्, कसैले गोरु दुब्लायो भनेर खुवाउँछन्।
कसैले तेल पेल्छन्, उतापट्टि मौतका गुवा, उतापट्टि सर्कस, उतापट्टि लेख्छ आउनुहोस् आउनुहोस् नेपाली गीतमा ऊँट नाचेको हेर्नुहोस्। एक घन्टा प्रोग्राम गरिरहेको छु, हाँस्नुपर्ने बेलै भएको छैन। मेरो कुरामा दर्शक हल्ल हल्ल हाँसिसक्नु। किन हाँसेको भनेको उता जादुवाला भनेछ, साइनी दिदी माइनी दिदी कस्तो इमान्दारी कि बिमारी छोड के आना तोड के आना। इमान्दारी त बिमारी भयो हजुर बा। अब बिगडा हूँ मैं थोडा थोडा तू भी बिगड जा। Come on everybody. ए बाबा बिग्रिया छ भने त नबिग्री, सुध्री, भविष्य लामो छ, जिन्दगी बनाउनु छ, यो पो हो त। बिग्रिया हूँ मैं थोडा थोडा तू पनि बिग्री। सारी नाइट बेशर्मी की हाइट हाइट हाइट, रातभरि लाज मर्दो लुगा मारी, छी छी। गोन्दी बात गोन्दी बात छाडा कुरा। हाम्रो यता रुसलान र गोल्डन ओकबाट मामा आउनु भएको छ। आए पनि मामा चाहिँ यो प्रवर्धन गरे पनि ठिक्क खानुहोस्, खाए पनि घरमा ए यारो दो घुट नचाके मारो रस्ता भुलादे सारो खरबारको। के सिकाएको यो? चार बोतल भोडका डोज मेरा रोजका। के गर्छ खानेर छाड्ने भए त्यसले? अर्को एउटा गीतले भन्दो रहेछ पेक लगा पेक लगा पेक लगा पेक लगा। ए बाबा बिचमा सितन पनि खा भन्नु पर्दैन। सबै यसो हेरेको त एक ठाउँमा गएको त डान्स गरेर आएर साथीहरू लुङ्गी डान्स लुङ्गी डान्स। के को लुङ्गी डान्स? बरु pant dance, half pant dance, सुरुवाल डान्स, दौरा डान्स गर्नु नि भनेको दौरा डान्सको त गीत पनि चाहियो नि दाइ। यसो हेरेको रिस पनि उठ्यो मलाई दाइहरूसँग। यहाँ भएको रमेश बिजी दाइ एउटा दौरा डान्सको गीत लेख्दै अब के बिग्रिन्थ्यो? तपाईँ त काइदा काइदाको गीत लेख्ने मान्छे हो है। बद्री दाइले गाइदियो हुन्थ्यो श्रीदेवी देवकोटा।